माननीय अनुराधा थापा मगर, समय 3 मिनेट।
सम्मान्य सभामुख महोदय, मानव समाज र सभ्यताको विकास सँगसँगै भाषाको पनि विकास हुँदै आयो। कुनै पनि भाषा कुनै एक व्यक्ति वा समुदायको मात्र होइन, सिङ्गो मानव समुदायको सम्पत्ति हो। नेपालमा दुई फरक भाषा वा समुदायबीच सुमधुर र बलियो सम्बन्ध राख्ने एउटा सशक्त माध्यम नेपाली भाषा हो, जसलाई संविधानत सरकारी कामकाजको भाषाको रूपमा स्वीकार गरिएको छ। तर यही नेपाली भाषा प्रयोगमा विभिन्न समयमा विवादपछि अहिले जटिल समस्या बन्दै गइरहेछ। यसरी भाषामा जटिलता ल्याउन आफूलाई जिम्मेवार स्वीकार्दै पूर्व शिक्षा मन्त्री दीनानाथ शर्माले केही दिन अघिको सञ्चार माध्यममा भन्नुभएको छ, आफैले निर्णय सदर गरेको रहेछु, गल्ती भएछ, मन्त्री हुँदै थाहा पाएको भए तत्कालै उल्ट्याउने थिए। सदियौंदेखि प्रयोगमा रहेको भाषा र त्यसको नियमलाई केही भाषाशास्त्रीहरूले उल्ट्याउने प्रतिवेदन मन्त्री समक्ष राख्दा उक्त प्रतिवेदनको अध्ययन र छलफल बिना शिक्षा मन्त्रीले हेर्दै नहेरी सदर गरिदिने कार्यले के अर्थ दिन्छ? सम्माननीय सभामुख महोदय, के भागमण्डाको राजनीति यसको कारण त होइन? यो प्रश्न जनताको बीचमा चर्चा छ। भाषाको यस्तो प्रयोग गर्ने निर्णयको फाइल सदर गर्ने स्वयं अनि फेरि मन्त्री छँदै थाहा पाएको भए उल्ट्याउँथे भनी तत्कालीन शिक्षा मन्त्रीले बोल्नुभएको आफैमा हास्यास्पद छ। उहाँले भन्नुभएको छ, नेपाली वर्णविन्यासको फाइल 2 वर्षदेखि मन्त्रालयमा घुमिरहेको रहेछ। कतैबाट विमति नआएको र सचिव तथा नजिककाबाट सदर गर्न भनेपछि हस्ताक्षर गरेको थिएँ। के मन्त्रालय सचिव र नजिककाले भनेको भरमा चलाइने हो? के आफ्नो गल्तीको भारी बिसाउने चौतारो बनाइएको हो? के मन्त्री वा मन्त्रालयको काम सही मात्र गरेर देश बर्खालोमा हाल्ने हो वा देशै मात्र बेच्ने हो? केही भाषाविदहरूका अनुसार यो काम अमेरिकाको सिल नामक संस्थाको भूमिका रहेको भनेर भनिएको छ र क्रिस्चियन धर्म सम्बन्धी उक्त संस्था विवादित रहेको सञ्चार माध्यममा उल्लेख छ। के उक्त संस्थाकै दबावमा अध्ययनै नगरी बिना छलफल मन्त्रीज्यूले उक्त प्रतिवेदन सदर गर्नुभएको हो? यो प्रश्न पनि उठिरहेको छ। सम्माननीय सभामुख महोदय, कतिपय भाषाविदहरूले भाषालाई अपाङ्ग बनाएर अपराध गरेको पनि बताइरहेका छन् भने कतिपयले दुई चारजना टाढाबाट विद्वान भनाउँदाहरूले एकाएक नेपाली व्याकरण तथा देवनागरी लिपिमा गरेको आक्रमण ठूलो अपराध भनिरहेका छन्। यस विषयमा तत्काल संसदीय समिति छानबिन गरी तत्काल समस्या समाधान गरियोस्। धन्यवाद।